लामो हाइकिङ ट्रेल जाँदैछौँ, जुन चाहिँ रहेको छ सुन्दरी जल टु धाप ड्याम है। र यो चाहिँ यति राम्रो प्रकृतिलाई एक्सप्लोर गर्दै चाहिँ, नेचरलाई एक्सप्लोर गर्दै चाहिँ हामी जाँदैछौँ। झरना हेर्दै, प्रकृति हेर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। र अहिले चाहिँ हामी शङ्खमूलबाट अगाडि लागिसकेको छौँ र चाबेलमा हामी एकजना दाईलाई चाहिँ पिकअप गरेर जानेछौँ है त। ल है, अहिले सबैको एनर्जी 100% ब्याट्री चार्ज फुल छ। ओर्लिने बेलामा यसरी नै भिडियो बनाउने छु। सबैको अनुहार कस्तो हुन्छ हेरौँला है। मेरो त आउँदैन।
गोरुले के भन्छ अरे, हामी जोत्न जान्ला भनेर भन्छ अरे, आउँदाखेरि जोतेर आएको भन्छ अरे।
हाम्रो जेडीको गफ चलिरहेछ। ल है, आजको ग्रुपमा हाम्रो सुनिता दिदीलाई एकदम, ओहो, ल ल है, हाम्रो नयाँ दिदीलाई स्वागत छ। ल, ह्याप्पी डिस्काउन्ट हेभी। ल है, अब हामी चाहिँ यहाँ आइसक्यौँ सुन्दरी जल र हामी चाहिँ यहाँ आइपुगेका छौँ बालेनको फल्चा। हामीलाई एकदम सही ठाउँमा ल्याएर रोकिदिनु भयो। अब यहाँ बसेर हामी नास्ता गर्नेछौँ।
रोटीलाई
फोल्ड गरेर हाल्नु त।
फास्ट है, ब्रेकफास्ट।
स्टार्टिङ हाम्रो चाहिँ अब यहाँ लाएर ब्रेकफास्ट गर्ने अनि हिँड्ने।
म एकछिनमा।
चना थप्नु है, चना रोटी बाँकी छ।
चना रोटी रहेछ नि त्यहाँ। ओहो।
दाइ, दाइ,
ल।
आज त हाइकिङ सुन्दरी धाप ड्याम त्यो भएर हामी यहाँ के अरे ब्रेकफास्ट गर्न लाग्यो।
ल है, ल है।
अनि यहाँ सबैलाई चाहिँ चिया दिएर म नि बाँकी छु, आफू चाहिँ कफी खाँदैछु।
राम, त्यसरी कहाँ हुन्छ त्यो? त्यो त पक्षपात भयो, मिलेन।
ओहो, आफू चिया नखाने पर्यो, के गर्नु?
ल, ल है, ल है।
ल है त, है।
ल है।
सबैलाई स्याउ है, स्याउ। यो स्याउ चाहिँ भनेपछि मात्र खाऊ है, सुरुमै नखाऊ। सुन्दारी, यो स्याउ, स्याउ, स्याउ। स्याउ भनेपछि मात्र खानु है, त्योभन्दा अगाडि नखानु।
म पनि भनेपछि मात्रै खान्छु, मलाई पनि दिनु।
हस्, हस्, एउटा सुमन दाइलाई पनि
मलाई पनि।
तपाईँलाई पनि हो? ल है।
ल, जसले ल्यायो उसले खान नभ्या।
हेलो। सबैजना यता हेर्नुहोस् त ल।
बोक्न आइहाल्नु, यहाँ कसले ल्याएको छैन?
ल, स्टार्टिङ।
स्याउ। ऊ जसले ल्यायो उसले खान नभ्या, सीमिताले पायो? जसको बिहा उसले खान नभ्या। ल, एउटा म, अब यो तिनवटा एक्स्ट्रा पनि बोकौँ, यो चाहिँ, यो दुईटा एक्स्ट्रा।
म तपाईँहरूले फोन गरेपछि मात्रै खान्छु, म नत्र त्यतिकै खान्न है। यो भनेपछि मात्रै खाने हो।
फोन गर्नलाई लाग्नु पर्यो नि।
है।
यो दुईटा एक्स्ट्रा स्याउ बोकी त्यहाँ बाटोमा खानु मन लाग्यो भने।
ल।
Life is
ए!
हामी अब हाम्रो यात्रा यहाँबाट
सुरु भयो। चलो। ल है, ल है, ल है, ल है। जानु न, जानु फटाफट, यात्रा सुरु भइसक्यो त। Bye bye. ल है, खोइ।
ओहो, ल। ल, हामी अब हाम्रो यात्रा चाहिँ हिँडेर अगाडि बढिसकेको छ। यो तल तल झरना, खोला, यता जङ्गल। अब हामी हिँड्दैछौँ र हामीसँग हाम्रो दाई जोडिनु भएको छ। कस्तो खुसी लाग्यो एकदम। याइक के यात्री the hikers दाई। जेडी, कस्तो लागिरह? हामी देउरानी जेठानी पछाडि छौँ। ल है साथीहरू, झरना, वेयर is झरना? एक्सपेक्ट के सोचे मैले, के देखे अहिले जस्तो छ। कोही खोला एउटा छैन, जम्मै सुकेर खण्डहर छ, खण्डहर। र उकालो सुरु भइसकेको छ, हामी हिँड्दैछौँ। यूँ ही चला चल राही, यूँ ही चला चल भने जस्तै सुरुमै सास फुलिसक्यो। खुइ खुइ गर्दै हामी हिँड्दैछौँ। अह, ल हेर्नुहोस्, आजको यात्रा त के भन्छ, म भर्खरका युवा हो कि जेन्जीको ग्रुप हो कि हामी के हो, हामी के हो, जेन्जीलाई जन्माउनेलाई के भन्छ है? डेन्जर।
होइन, जेनजी भन्छ, जेनजी भन्दा अगाडिलाई के भन्छ? हामी त्यही पऱ्यौँ। अगाडि जेनजीहरू हिँड्दै हुनुहुन्छ। आहा, ल। र अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ, सुन्दरी जल प्रवेशद्वार। ल सो ल हेर्नुहोस्, अब पुरै नोस्टाल्जिया हुन्छ यहाँ। पहिला आएको बाटो सम्झिनुहोस्। ल, यो चाहिँ हामीले काठमाडौँ उपत्यकावासीले खाने पानी, सुन्दरी जलको पानी यही हो। यो राणा शासन कुन शमशेरले बनाएको होइन, यत्रो त्यो बेलाको फलामलाई हेर्नु। अहिलेको फलाम कस्तो हुन्छ साथीहरू, तुरुन्तै ख्यालाएर प्वाल पर्छ, पानी चुहिन्छ। यो कुन जमानाको नट कसरी कस्या छ ल हेर्नुहोस् यहाँ। ओ my God, not कसेको हेर्नुहोस्। र यो पिल्लर हेर्नुहोस्, पिल्लर यसलाई सपोर्ट गरेको यो पिल्लर हेर्नुहोस्। यो कुन शमशेरले बनाएको हजुरलाई थाहा होला?
1990तिर हो।
1990। ल, 1990 सालमा उपत्यकावासीलाई पानी खुवाउन पठाएको। त्यति बेला त मेलम्चीले काठमाडौँबाट बगाउँथ्यो भन्न नि पर्दैन थियो, यसैले बगाउँथ्यो होला यत्रो यत्रो। ल, जर्मन टेक्नोलोजी भने यही हो। ल, सखाहरू उक्लिँदै हुनुहुन्छ, खुड्किला सुरु भएको छ यहाँबाट। बिस्तारै बिस्तारै टिकट काट्ने ठाउँमा लाइन बसिरहनु भएको जेडी। ल, अँ वाह वाह वाह, उक्लिहाल्नु न, के हेरेर बसिरह, उक्लिनु, उक्लिहाल्नु, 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 उक्लिहाल्नु। ओ my God, उक्लिनु हाम्रो टोली, उक्लिनुहोस्।
ल जाऊ।
मलाई किन
झर्ना झर्ना निकाल्यो क्या। झर्ना त माथि आइपुग्यो। ल बाई।
जानु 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 जानु, म भिड। कस्तो लागिरहेछ रिता दी हजुरलाई?
एकदम मजा लागिरहेको छ। मैले स्टिक पनि पाएँ।
के पाएँ?
स्टिक पनि पाएँ।
स्टिक नि पाएँ।
पाएँ।
मेरो स्टिक कसले लग्यो?
मलाई पनि पायो।
क्या मेरो स्टिक हो त्यो? ल हेर्नुहोस्, कोर जङ्गल। Oh my God. अहिले सुन्दरी जल आइसकेका छौँ होइन। अब यहाँबाट हिँड्छौँ। जाने भए जन्माया घुमेर आमाया, जाने भए जन्माया घुमेर आमाया, जाने भए, जाने भए, जाने भए जन्माया घुमेर आमाया। यस्तो तालले कहिले घुम्ने? धाप ड्याम पुग्नु छ, यस्तो ताल छ। आहा, ल welcome to सुन्दरी जल। ल अब यहाँबाट माथि पाइँदैन है, यहाँबाट। ल अब यहाँदेखि माथि फोटो खिच्न मनाइ छ, त्यसैले हामी चाहिँ यो चाहिँ ट्रेकिङ ट्रेल हो, हजुर हेर्न सक्नुहुन्छ। अब जहाँ खिच्न मिल्छ त्यहाँ पुगेपछि देखाउनेछौँ। हस् त, बाई बाई, टाटा। र यो चाहिँ हो सुन्दरी जलको ड्याम। यहाँ खिच्न पाइन्छ कि पाइँदैन, आर्मी देख्यो भने फेरि समाउला फोन।
यहीँबाट मान्छे हामी सबै अहिले चाहिँ अलिक बन्द हुन्छ होइन, अहिले पनि छ होला पानी।
बाटो यस्तो छ, साँघुरो काठको बाटो।
अब यो जोरपाटीदेखि धेरै पानी आउँछ, पानी।
पहिलाको ड्याम है। ल, हामीभन्दा अगाडि रिता दिदी आइपुग्नु भयो। कस्तो लाग्यो? बाटो गाह्रो छ त?
बाटो ठिकै ठिकै छ, धेरै गाह्रो छैन।
हो होस्, यतिको त हिँड्नु परिगयो नि। ए ल, प्रकृति रिसोर्ट जाने यताबाट रहेछ है। ए यहाँबाट ऊ त्यहाँ बोर्ड छ। ऊ धाप ड्याम अब 18 किलोमिटर छ है। ए 18 लेखाएको छ त।
बिएस होला, बिएस।
ए ए ए ल है,
बिएस होला है म्याम। तपाईँ 18 जाने कि 8 जाने?
18 त हो नि। आमु कति मजाको छुनी मुनि छुनी मुनि सेतै सेतो, फेरि कति राम्रो। है है मुनि मुनि मे मे। लु हाम्रा साथीहरू त के हो हिँड्न नपाइकन। भात पनि खान्न घर पनि जान्न, यतै पर्छु पसारो म त, यतै पर्छु पसारो। ल पसारो परिहाल्यो है। छैन हेर्नु, माथि पुग्नुपर्छ अब। एकदम ठाडो उकालो सुरु भइसकेको छ। सखाहरू कोही अघि हुनुहुन्छ, कोही पछि हुनुहुन्छ। पछि चाहिँ हाम्रो जेडी र टिका दिदी हुनुहुन्छ, सुन्ता दिदी हुनुहुन्छ, त्यसपछि म छु। यति हो, अरू गइसक्नु भएको छ अगाडि अगाडि। आहा कस्तो पुरानो घर। ल यहाँ ओत्लाएर बस्नु भएको छ हो। ल यही हो। आहा ल ओहो देउसी रे देउसी रे देउसी रे देउसी रे। ए रिता दिदीले हामीलाई ए खाना दिनुहुन्छ। ए रिता दिदीको घर ए आराम गर्न पाइयो। ल यो चाहिँ क्यातुकेको बोट हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। आहा क्यातुकेको बोट। आउँदै हुनुहुन्छ हाम्रो लास्ट दुईजना उहाँहरू नै हुनुहुन्छ। सुन्ता त हिँड्न सकिरहनु भएको छ, टिकालाई बोसी बियालो गरेर ल्याउनु भएको छ। क्यातुके भने यही हो नि त। ल हेर्नुहोस् डोरी बनाउने। यो चाहिँ पानी ट्याङ्की। पहिला यहाँ आउँदा यहाँ ऐसेलुको घारी थियो कत्रो ठुलो, म आउँदा ए अँ त्यहाँ सर्यो अहिले। ए सबैजना यहाँ ल प्योर भैँसीको दुधको चिया खान बसिरहनु भएको छ सबैजना। ल हेर यति हिँड्दैमा थाकेको। राम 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 राम। अब तेर्सो होइन त दाइ, केही गाह्रो छ त? ल चट्ट। वाउ कस्तो राम्रो फुलै फुलमा जेडी। यता सिन हेर्नुहोस्। आहाहा र बाटो यस्तो छ। वाउ
शीतल बहिनी के गर्दै हुनुहुन्छ?
हजुर दिदी, खै भिडियो बनाउन पुरो घारीतिर बसिएछ, झ्याप्पै घोचेर मर्नु भयो।
हो र घोच्यो? कहाँ घोच्यो?
ए यता यतातिर घोच्यो,
ए ला बर्बाद भइहाल्यो नि।
बर्बाद भयो।
ए ल दुख्यो है।
मरे दिदी, घोच्यो घोच्यो। वाह वाह के हिमाल होला यो? वाह कस्तो राम्रो ब्याकग्राउन्ड हेर्नु न, पुरै हरियो। वाह अब हामीले जित्यौँ। लौ न बर्बाद भयो।
रमाइलो आउनै पर्छ। जिन्दगी के हो, रमाइलो गर्न आएको।
मर्ने भने त सबैजना मरिहाल्छ नि होइन?
हो नि।
ल बन्द गरे।
हो पूर्वै जाने रेल हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। हो पूर्वै जाने रेल हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। हेर्नुहोस् हाम्रो भाइहरूलाई, पानी कम भयो, बियर खाइसकेर बियरको बोतलमा पानी। चियर्स। हाम्रो जेन्जी भाइहरू हेर्नुहोस्, जेन्जी भाइहरू खोलाबाट बियर बगिरहेछ। आहाहाहा, ल यो मलाई तिन पानी रक्सीले, तिन पानी रक्सीले,
कीर्तिपुरको
सलिना भन्नु न, सलिना।
ल्यायो मलाई तिन पानी रक्सीले।
सिकिसक्यो एकछिनमा।
वा, यस्तो रमाइलो भइरहेको छ। यहाँ खोला यसरी बगिरहेको छ, यतातिर जङ्गल छ र यता हाम्रो दिदी, हजुरको शुभ नाम?
मेरो नाम सानो तामाङ हजुर।
हजुर। ल हाम्रो दिदी चाहिँ यति मजाले हामी साथी बन्यौँ, हामी लडीबुडी पनि खेल्यौँ, उहाँमा पनि रोयौँ र यात्रा गर्ने क्रममा हामी एउटा परिवार भएर हिँडेका छौँ। अहो, छौँ है छौँ, ल जाउँ है जाउँ है जाउँ है जाउँ है। ल बाटो यस्तो मजाले ठाउँ ठाउँमा पानी भेटिएको छ र अझ यस्तो ठाउँमा चाहिँ यो डोजर लगाएको रहेछ होइन जङ्गलमा। बाटो चाहिँ अस्तिको एक हप्ता अगाडिको 3 दिन लगातार परेको पानीले चाहिँ बाटो यस्तो भएको रहेछ हिलो। ओहो ल, मेरो टोली त कहाँ छुटे, म चाहिँ अर्को टोलीसँग हिँडिरहेको छु, नयाँ टोलीसँग। टोली यति धेरै हुनुहुन्छ। ल यहाँ वाह, अहिले फर्किँदा खिचौँला हामी, फर्किने बाटो यही हो। अहिले त्यहाँ हिमाल देखिँदैन अरे कि फेरि 12 बजेपछि। आहा, अब अहिले त कोर जङ्गलभित्र छिरेछौँ होइन, यस्तो घाम भन्ने नै छैन। यस्ता है, यता हामी हिँडिरहेछौँ होइन। अब मेन सर्टकट बाटो त छिर्न बाँकी नै छ हामी। ए अँ, मेन जङ्गल त छिर्नै छ नि, त्यो जङ्गल त हामीले हाइक गाइडले नभई पत्ता लगाउनै सक्दैन, हामी त हराउँछौँ। ओ यो त के हो, अँध्यारै भयो क्या हो, रात पऱ्यो क्या हो? ए
होइन, रातै परेछ। होइन, झ्यापै भएको।
होइन अँध्यारै छ पुरै, म त पुरै अन्धकार।
हामी जाऊँ न, हिँड त।
ल टोपी त ट्वाल ट्वाल टल्क्या कस्तो राम्रो आएछ टोपी। ल सखाको क्याप त गजब टल्क्या नि। ल सूचना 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 सूचना, हाम्रो सुन्तादीको गोजीमा के होला जनता जान्न चाहन्छ।
कटुसै कटुस कति हो कति हो ल।
ल हो, सुन्ताले बधाई छ, सुन्ताले कटुस भेट्नु भएको छ। आहा ल, हामीले चाहिँ नयाँ जेन्जी भेटेका छौँ। अघिसम्म कहाँ हुनुहुन्थ्यो, अहिले हामीले नयाँ जेन्जी भेटेका छौँ। हाई। ल है, मेरा टोली त जेन्जीलाई नि पछि पारेर हिँडे, कटुस टिपेर। ओहो बेच्न जाने भए सबैले। अब हो नदेखेकै कटुस हो ठुल्ठुलो। ओ my God, खोइ खोइ खोइ, लौ न लौ हो कटुस, आमा हो ल कटुस। कति रमाइलो हो कति रमाइलो, आहा कति रमाइलो हो कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। धाप ड्याम जाउँ न साथी, धाप ड्याम जाउँ, धाप ड्याम जाउँ न साथी, धाप ड्याम जाउँ, हिँड्न नसक्ने साथीलाई ढाडमा ढ्याप ढ्याप गर्दै जाउँ। ल हाम्रा यी सखाहरू त कहाँ रुख रुख झुन्डिनु भयो। What is this?
बुहारीले भनेको अमिलो यही हो।
के हो यो?
अमिलो छ।
अमिलो पासिचा।
पासिता भन्छ नेवारी भन्छ।
खै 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 हेरौँ नजिकबाट।
बुहारीले हचुक अमिलो भन्छ नि।
खै के हो कसो दाना खाने गोखले।
ओहो पासिचा रे। अब हामी पनि खाउँ त खै यो पासिचा भन्ने।
कस्तो हुन्छ?
अमिलो छ, अमिलो अमिलो हुन्छ।
आमै
कस्तो छ? अमिलो छ।
अमिलो अमिलो मिठो, तर झट्टै टोकिहालेँ, रसिलो। आहा, पासिचा रे पासिचा। अब यसलाई के भन्छ नेपालीमा? This is पासिचा। यो नेवारी टर्मको पासिचा हो।
यस।
ल है, हाम्रो जेनजी टोली लिएर आउनुभयो हाम्रो सन्तोष दाई। Welcome hike for Nepal. ओहो ल ल ल, यहीबाट हो। ल है, अब चाहिँ हामी यहाँ सर्टकट बाटो भेटिसकेका छौँ। हो, किनभने अब हामी उतापट्टिबाट गयो भने 1.5 घन्टा लाग्छ अझै। ओइ साथी हो, आयो है आयो। एकदम सूचना दिँदै जाउँ। यो कोर जङ्गल यस्तो हेर्नु त, पुरै मान्छे नै हिँड्यो। यहाँबाट गयो भने अब कम पर्छ कि बाटो, उताबाट त 2 घन्टा लाग्छ अझै। यो जङ्गलबाट छिर्यो भने छिटो हुन्छ। आयो है आयो, हो म भन्छु, यता है यता है। उकालीमा अघि अघि, ओह्रालीमा पछि पलाएर त्यहाँ झुन्ड्या ताल हेर त्यहाँ। ल हेर्नुहोस् यहाँ बाटो त यस्तो छ। यो ल हेर,
ए मलाई तानी लाउनु भयो।
ल हेर, फोर व्हिल लाउनु पर्यो खुट्टामा। लु उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो जेन्जी भाइहरू के भएको?
भाइहरू पनि आएछ।
आछन् पछाडि जेन्जी भाइ नै जेन्जी भाइ छन्।
हाइक नेपालले ठ्याक्कै त्यहीँ भेट्यो बल्लै।
ल है, यो त एकदमै सर्टकट छ। ल
उहाँलाई डिस्टर्ब भयो हामीले।
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर। बाटोको कुरै नगरौँ साथीहरू। यूं ही चल्ला चल रही, यूं ही चल्ला चल। ल हिँड। अब यो बाटो मेरो हो कि म यो बाटोको? अहे बाफ्रे, ल हिँडौँ। अब यो माटो मेरो हो कि म यो माटोको है? ए मेरी आमै, उकालो कहिले सिद्धिन्छ प्रभु? ए मा, ए प्रभु नारायण हरि हरि नारायण प्रभु, कसरी हिँड्ने होला यो बाटो? कति उकालो कति साँघुरो। सबैले धाप ड्याम देखाउँछन् सिधै, हामी त यति किलोमिटर यसरी आएको भनेर देखाउँछन्। यस्तो बाटो यस्तो दुःख देखाउँछन् कसैले? हो ल हेर्नुहोस्, ल गो अहेड जेन्जी भाइ, गो अहेड। ओहो ए जेन्जीलाई बाटो छोडौँ, होइन भने आन्दोलन गर्छन् फेरि। ए बाटो छोडौँ जेन्जीहरूलाई। टिका दिदी डर के आगे हो। ल हेर्नुहोस्, उमेर age is just a number. बाघ बुढो भए पनि बाघ बाघै हुन्छ, कहिले पनि हुँदैन। यता पनि हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् हाम्रो टोली, age is just a number. त्यो भनेको बढ्दै जान्छ, तर आफ्नो इच्छा शक्ति भनेको पनि त्यही अनुसारको बढाउँदै लैजानुपर्छ। कस्तो त जेडी, सबै हेर्नु त जेन्जी जेन्जी आएछन्, हामी जेन्जी जन्माउनेहरू आएछौँ यहाँ। कम ठाडो उकालो थियो अघि। टिका दिदी ताली बजाइदिनु आफ्नो लागि, जोरदार ताली टिका दिदीको लागि। टिका दिदी हामीसँग पहिलोचोटि हिँड्नुभएको, मैले उहाँलाई 5 घन्टा हिँड्नुपर्छ दिदी भन्दा म सक्छु सक्छु भन्नुभयो, गरेरै देखाउनु भयो है टिका दिदीले।
सुन्दादी हो, कता पुग्यो? ल है, हामी त जङ्गलको बिचमा छौँ है। बाघ भालु चितुवा बँदेल जता छ त्यतै बस है। यहाँ अगाडि फुत्त निस्केर नआऊ। वाउ, ल हेर्नुहोस्, उयो यो रातो पानी देख्नु भएको नि दिदी, उयै हो पानी छोएन यहाँ, अहिले नछोडेको भएर त्यस्तो भएको। पानी छोडेको छैन नि त अहिले, ड्याममा छ नि त पानी। वाह, ओइ हिमाल अलिअलि छ। बादलुको घुम्टोले ढ्याप ड्यामको हिमाल छोपिदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। हो जाने हो। मायाले बोलायो मायाले
यो मलाई मायाले बोलायो, मायाले बोलायो, मलाई बोलायो,
मलाई, मायाले तालको माछीले खानी
पानी सित जाने कि नजाने, तालको पानी मासीले खाने, हामीसित जाने कि नजाने। हेरौँ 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 सबले हेरौँ।
सबै देखेन, म देखाइदिन्छु। ल ल ल ल ल ल, सही छ सही छ।
सही। त्यहाँ आइपुग्ने बेलामा त यस्तो गाह्रो भएको, बेकार जस्तो भयो मलाई त।
कस्तो
हामीले खिच्न यहाँ।
खिचिरहेको छु भिडियो। वाह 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 वाह, हामी खाने यहीँ हो, अब यहीँ खाने होला।
त्यहाँ खानु हुँदैन, यहाँ नखाने, त्यहाँ खानु हुँदैन है।
आफ्नै बुढोलाई पनि राजु सर भन्नुपर्ने भयो, कानै नसुन। राजु सर, ओ राजु सर, ड्रेस चाहियो के? ड्रेस ब्यागमा छ, ड्रेस ड्रेस भने ड्रेस। आफ्नै बुढोलाई नि राजु सर भन्नुपर्ने कस्तो। वाउ, के फुल फुल्या होला यो। अब उयो त्यता हेर्नु। Mission complete. Dhap Dam. Life is happiness. Life is happiness. Life is happiness. We all are Sakha.
भाइ, एउटा एउटा फोटो।
यो उहाँहरूको नआइदिए के?
कस्तो राम्रो आएको। त्यसमा नहाल्नु त, मेरो हो कि
राम्रो आएको छ। ल्याउनु त, त्यो प्लेट ल्याउनु त, यहाँ ल्याउनु त। 12, 13, 14, ठिक छ ल। लु अचार ल्याएको हाल्नु थाल्नु नि पहिला। हाल्नु थाल्नु, हाल्नु थाल्नु। ए माछा खानुहुन्छ नि यहाँ। अब उयो खानु खानु खानु, अब खानु। नक्कलीलाई भगाइ लाग्यो झिल्केले, झिल्केलाई ताल पार्यो, तिम्रो दामी सोझोलाई सित्तैमा गाल पर्यो, कालीलाई भगाई झिल्केले। मेरो झिल्के पछाडि हुनुहुन्छ, आउनुभयो हाम्रो झिल्के सर। प्रकृतिले नै बनाएको बाटो पानीले यसले हेर्नुहोस्, यो भित्ता हेर्न सक्नुहुन्छ, यो देखाइदिनु बाबा, यो पुरै पानीले खाएको ल हेर्नुहोस्। र यो बाटो पुरै बलौटे बाटो हो क्या, फेरि पुरै बलौटे छ, यस्तो फुसफुस बालुवा बलौटे माटो यो। एकदमै बबाल डेन्जर।
कति सिधा बाटो हिँड्नु
कति सिधा हुनु,
कति सिधा हुनु, कहिलेको बाङ्गिनै पर्छ।
ओर्लिनलाई त 80 वर्ष बुढी जस्तो ताती ताती गर्नु। हाम्रो आधा साथी अगाडि गइसक्नुभयो, हामी यहाँ छौँ। हामी चाहिँ अब खुट्टा साह्रै नै दुख्यो, वाटर थेरापी गर्दैछौँ खुट्टाको लागि।
त्यो बालो बालोमा पनि जानु,
बालुवा बालुवामा हिँड्ने कि चिसो
चिसो।
चिसोले रिल्याक्स हुन्छ होला नि। आछो आछो हो कि आछो आछो हो यो? ओ my God, बाप रे बाप, ओ my God, हामी माथि पुगिसक्नु भयो हजुरहरू?
जाडो महिना
अब जाने? ओ my, के ती बस्ने हो? ओहो ओ my God, पुरा बालुवामा। वाह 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 वाह, हाय हाय, स्वर्गको आनन्द कहाँ पाइन्छ भने यहाँ पाइन्छ, खुट्टाले पायो आनन्द कहाँ। पानीको गीत के छ?
आनन्द खोज्न सक्नुहुन्छ भने खोज्नुहुन्छ भने यहाँ बालुवामा खुट्टा
ट्याङ्करमा जम्मा गर्ने हो।
यही पानी खाने हो होइन,
आहा ओहो,
यही गीत मात्र आउँछ।
ल यता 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 देखाउनु हो पानी पनि।
तिम्रो
फोटो नि खिचिदिनु भयो हाम्रो। जान्छु दिनको रात ए तिमीकाको मकाको काको मकाको काको भाइकिङ जाँदा भेट भएको पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए अचार खाए लप्सीको घाँटीमै अड्काए, यिनीहरूले बेकारमा भाइ बहिनीका गर्लफ्रेन्ड नै भड्काए।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। भाइको जाओस् त।
भाइको जा।
भन मेरो साथी हो। ए देउसीको भाग, ए खान जुरेको, ए धेरै धन्यवाद त। ए भात र दाल, ए मिक्स अचार, ए लोकल कुखुरा, ए क्वाइ क्वाइ, ए मैले खाएँ।
कहाँ मासु पनि छ? लोकल मासु।
चिसो पानीबाट आउँदाखेरि ए भोकै लाग्यो।
देउसी रे, देउसी रे,
खसी छ दिदी बहिनी खाऊ भन्यो।
खसी सिध्यो, खसी
देउसी रे।
खसी पनि थियो।
ल फाइनली साथीहरू, अब हाम्रो यात्रा चाहिँ फर्किने क्रममा रहेको छ र एकदम रमाइलो भइरहेको छ। अघि जुन ठाडो उकालो थियो अब ठाडो ओह्रालो परेको छ। र यो यात्रा हजुरहरूलाई कस्तो लाग्यो? एकदम रमाइलो धाप ड्यामको प्रकृतिको एकदम नजिक पुगेर हामी फर्केका छौँ। हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको गाइडको लागि विशेष धन्यवाद राजु सर।